म चाहिँ यो मकै बालीमा चाहिँ यो मान्छेको पिसाब जुन चाहिँ एक महिनाभन्दा पुरानो हो, यसलाई चाहिँ मैले यो 16 लिटर ट्याङ्कीमा चाहिँ एक जम्बो र आधा गरेर चाहिँ यहाँ पानीमा मिक्स गरेर लगाउने गरेको छु। यसबाट चाहिँ जुन युरियाबाट प्राप्त हुने मल खाद चाहिँ बिरुवाले प्राप्त गर्छ, किनभने बिरुवालाई चाहिँ कम्पोस्ट मलको साथसाथै नाइट्रोजनको पनि आवश्यकता पर्छ। त्यो नाइट्रोजन चाहिँ यो मान्छेको पिसाबबाट प्राप्त हुन्छ साथीहरू। यो एक बोतल, यो एक बोतल आधा, यसमा चाहिँ अब पानीले भर्ने। यो चाहिँ पज गर्दा पनि हुन्छ। उ त्यो टुप्पो चाहिँ। ल साथीहरू, यसरी मकैको फेदमा चाहिँ यसरी हामीले मान्छेको पिसाबलाई।